नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीसँग विशेष समयमा अतिथिको रूपमा हुनुहुन्छ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री माननीय बलराम अधिकारी, जो संविधान सभा सदस्य पनि भएर भूमिका निर्वाह गर्नुभएको थियो र संविधान सभा निर्माणको समयमा संविधान सभाको रूपमा संविधान सभा सदस्य भएर महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका व्यक्तित्व हुनुहुन्छ र कपिलवस्तु 1बाट निर्वाचित सांसद हुनुहुन्छ अहिले। र उहाँ 15 वर्ष शैक्षिक क्षेत्रमा रहनुभयो भने त्यसपछि 34 सालदेखि निरन्तर राजनीतिमा क्रियाशील हुनुहुन्छ र नेकपा एमालेको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
ठिक छ।
निकै व्यस्त हुनुहुन्छ होला।
व्यस्तता अब स्वाभाविक मानवीय जीवन व्यस्तता नै हुन्छ।
तपाईँको मन्त्रालय अब भूमि, सहकारी, गरिबी तिनवटा मन्त्रालय हुने खालको मन्त्रालय छ।
हजुर, तिनवटा कामको हिसाबले, क्षेत्रको हिसाबले छ।
जनतासँग निकै जोडिने विषय पनि हो।
हो।
के गर्दै हुनुहुन्छ अहिले?
अब यो मन्त्रालय आन्तरिक रूपमा गहिरो गरी बुझ्ने हो भने जनतासँग प्रत्यक्ष सरकार भएको जोडिने र जीवन्त जनतासँग सम्बन्ध कायम गर्ने मन्त्रालय हो। तर त्यसलाई हेर्ने नजरमा र प्राथमिकरण गर्दाखेरि यो अलि पछाडि परेको अवस्था छ। मलाई लाग्छ पछिल्लो तहबाट गर्दा तेस्रो चौमा पर्छ हामी अहिले यसो बजेट सिलिङदेखि लिएर सबै गर्दा। त्यसो भएको हुनाले यो वास्तविक जनतासँग जोडिएको मन्त्रालय भन्दा पनि अप्ठ्यारो अप्ठ्यारो हुनुपर्ने अवस्था सिर्जना छ।
त्यही त, जनतासँग जोडिएको मन्त्रालय, तर यो अप्ठ्यारो मान्नुपर्ने, बजेट पनि अलिक कम दिने, अलि प्राथमिकरणमा नपर्नुको कारण के हो?
यही भएको हुनाले मैले अहिले भन्दैछु, जनतासँग प्रत्यक्ष सरकार राख्ने राजस्व पनि हामीले उठाउने राजस्व अहिले पनि हामी 14-15 अरब उठाएर दियौँ गत साल। यो साल यदि हाम्रो लक्ष्य अनुसार काम हुन पाउने हो भने हामी 22-25 अरब उठाइदिन्छौँ, मलाई त्यो विश्वास छ। अझ बढी नै उठाउन सक्छौँ, होइन? कम्तीमा त्यति उठाउँछौँ भन्ने लागेको छ। तर केही केही अप्ठ्याराहरू पनि छन्। त्यसले गर्दाखेरि जुन किसिमको काम गर्न खोजिन्छ त्यो काम गर्दाखेरि भने जस्तो सबै त हुँदैन।
किन अप्ठ्यारा पर्ने केमा हो खास?
एउटा कारण त अहिले के छ भन्नु होला भने हाम्रो माहौल, हाम्रो सोच, हाम्रो चिन्तन, हाम्रा व्यवहार चाहिँ के छ भने वास्तविकतामा आधारित छैन। मान्छेले के हेर्छ भने आफ्नो अनुकूल बनाउन खोज्छ र राम्रो कामको थालनी हुन थाल्यो भने पहिले विरुद्धका स्वरहरू आइहाल्छ, होइन? अनि नकारात्मक कोणबाट हेरिन्छ, सकारात्मक कोणबाट हेरिन्न। यो प्रवृत्ति अहिले पलाएको छ। अनुशासन अनि मर्यादा अनि सिस्टम भन्ने कुरोलाई ख्याल गरिन्न। आफूलाई हुँदाखेरि सिस्टम नै चाहिएन, आफूलाई नहुँदा अरूलाई सिस्टम चाहिने, यस्तो हुन्छ दुनियाँमा कहीँ। यो कुरा एउटा पाटो छ। अर्को पाटो के छ भन्नु होला भने अहिलेको आवश्यकता के हो भनेर हामीले सरकारले हेर्ने हो। अहिलेको आवश्यकता के हो, वास्तवमा अहिले देश र जनताको निम्ति के चिज चाहिन्छ, राष्ट्रको रक्षाको निम्ति, जनताका वर्तमान समस्याहरू हल गर्नको निम्ति के के कुराहरू सिर्जना गर्नुपर्छ र कसरी जानुपर्छ भन्ने कुरा नै प्रमुख कुरो हुन्छ भन्ने मलाई लाग्छ। तर हामी के गर्छौँ भने काम गर्न थाल्छौँ, हाम्रा ऐन बाधक बन्छन्, कार्यविधि बाधक बन्छन्, होइन, विभिन्न कुराहरू बाधक बन्छन्। अनि एक मन्त्रालयबाट अर्को मन्त्रालय पनि अप्ठ्यारोमा पार्छ। आफ्नो अनुकूलको बनाउन खोज्ने मन्त्रालयको प्रवृत्ति छ। मन्त्रालय मन्त्रालयको समन्वयको पनि अभाव छ।
जस्तो यहाँहरूले काम गर्न खोज्नुहुन्छ, काम गर्न थाल्दाखेरि एउटा ब्युरोक्रेसीले यो मिलेन ऊ मिलेन भन्छ, अर्को कानुन मिल्दैन, कार्य मिल्दैन, कार्यविधि मिल्दैन भनिन्छ।
हजुर भन्छ।
किन यो नमिलिरहने सधैँ?
अब म यही भन्दैछु, यो चाहिँ जसले जिम्मा लिनु हो विगतमा, यो जनताको वास्तविक समस्या र मर्मप्रति केन्द्रित नभएकै हो भन्ने म ठान्छु, मैले ठान्दा।
हजुर,
किनभने त्यहाँ जिम्मा लिएपछि त्यो बारेमा के हो त समस्या बुझ्न पनि पर्यो, अनि त्यो हल गर्न के गर्नुपर्छ भन्ने कुराको योजना पनि बनाउनु पर्यो। अब त्यहाँ सरकारमा गएर उपस्थित हुनुको निम्ति मात्रै होइन। विगतमा म एउटै उदाहरण दिन्छु हजुरहरूलाई। अब अहिले मेरो मन्त्रालय त तिनवटा कामहरू हुन्छ। एउटा भूमि सम्बन्धी कामहरू हुन्छ, हो, एउटा सहकारी सम्बन्धी कामहरू हुन्छ, अर्को गरिबी पहिचान गर्ने काम हुन्छ, गरिबी पहिचान गर्ने काम हुन्छ। ठिक छ, हामी हिजोको अवस्थामा छैनौँ, परिवर्तन गऱ्यौँ, नयाँ सिस्टम आएको छ, हामी अहिले लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ, होइन। अब हिजो पञ्चायत थियो, त्यसलाई पनि गर्यो, बहुदल आयो, बहुदल पनि फालियो, होइन। त्यसपछि अहिले लोकतान्त्रिक गणतन्त्रमा पुगिएको अवस्था छ। कानुन संविधानका कुराहरू भन्ने संविधानै बदलेर अर्को अर्को बनाएको अवस्था छ, होइन। तिनै पटक संविधान बन्यो नि त।
त्यही त, संविधान पनि बन्यो, गणतन्त्रमा पनि गयौँ, तर कार्यशैलीमा त चेन्ज भएन।
भन्यो अब म भन्दैछु कानुन हामी बनाएका छौँ।
हजुर,
एउटा कुरो के छ भने कानुन पनि कसरी बनाउने रहेछ भने, बनाउने गरिएको रहेछ अभ्यास भने के कुरो अगाडि आएको छ त्यही कुरोमा ट्याक्क संशोधन गरे अनि अरू कुरातिर छुँदै नछोए, त्यसले के के असर गर्छ पछि अप्ठ्यारो पार्दै पार्दैन हेरिएन। एकपटक कानुन संशोधन गर्दाखेरि पुराना भएका बाधक कुराहरू सबै हटाउने र अहिलेको आवश्यकता अनुसार काम गर्ने गरी ल्यायो भने पो त्यो हुन्छ। अब अहिले म भन्छु, मेरै उदाहरण दिन्छु, हाम्रो मन्त्रालयको उदाहरण दिन्छु। हामीले भूमि सुधार ऐन 2076 ल्यायौँ, होइन। त्यो संविधानले के व्यवस्था गरेको छ भने मानिसको बाँच्ने बस्ने मौलिक अधिकार हो, मौलिक अधिकार अन्तर्गत बास दिनुपर्छ, त्यो त संविधानले गरेको व्यवस्था हो नि। अब यसमा नेपालमा बास नभएका भूमिहीन मान्छे छन् भनेर सबैलाई थाहा छ, होइन। भूमिहीन दलितहरू छन्, सबैलाई थाहा छ। दलितलाई बास दे भनेर संविधानले भनेको छ। तर हामी संवैधानिक निकायले अल्झन गर्छौँ,
संविधान निकाय भित्रैबाट अवरोध हुन्छ।
भित्रैबाट अल्झन हुन्छ, अवरोध हुन्छ, अल्झन हुन्छ
त्यो अवरोध हुने त्यो विषयहरू छन् नि, जुन कानुनी बाधा अडचनहरू, त्यो फुकाउन हामी सक्दैनौँ।
भन्नु होइन। विषय पनि छैन, कहिलेकाहीँ त्यत्तिकै निर्णय हुन्छ। म एउटा उदाहरण दिन्छु। हुन त अब यो निकाय फरक भएको हुनाले मैले बढी विरोध गर्न जरुरत छैन। कसैले हजुरले केही उजुर गरिदिनु भयो, केहीमा कुरो मिलेन अथवा आफूले भने जस्तो भएन, उजुर गरिदिनु भयो, चित्त बुझेन उजुर गरिदिइहाल्नुभयो, अनि उजुर हेर्नेले तपाईँलाई मात्रै केन्द्रित गर्छ क्या।
केहीमा चित्त बुझेन भने उजुरी गरिहाल्यो,
कम्तीमा तपाईँ व्यक्तिले दिएको निवेदन उजुरले राष्ट्र र यो पब्लिक आम जनतालाई के असर गर्छ भन्ने कुरो ख्याल गर्नुपर्छ पर्दैन निर्णय गर्दाखेरि।
त्यो नहेरिकन उजुरीकर्तालाई मात्रै हेर्छ।
त उनीहरूको उजुरीकर्तालाई मात्रै हेरिदिन्छ, जसले गर्दाखेरि अहिले कन्फ्लिक्ट भएको छ, समस्या आएको छ। तपाईँहरूले सुन्नुभएको छ नि, यहाँ विभिन्न हाम्रा निकायहरू छन् हेर्ने, निकाय निकायको बिचमा कतिपय बाजिएका कुराहरू अनि एकले अर्कोलाई टेरेन भनेका कुराहरू आएका छन्। यो यिनी कुराहरू नमिलेर एउटा अथवा नमिलाएर विवेक प्रयोग नगरेर यस्ता समस्याहरू एउटा भएको छ। अर्को के छ भन्नाले अहिले भन्नुभयो कर्मचारीहरू के गर्छ भने सकेसम्म आफूले हिजोदेखि लागेको बानी के छ त्यही अनुसार डोर्याउन खोज्छ। त्यो हिजोदेखि लागेको बानी डोर्याएर अहिलेको समस्या हल हुँदैन। अहिलेको समस्या हामी त त्यसले काम गरेन भएन भनेर परिवर्तन गरेको हो नि, होइन। त्यसो भएको हुनाले अहिलेको अनुसार गर्नु पर्यो। मैले भन्दै थिएँ भूमि ऐन 76 मा ल्याइयो। हामीले त्यति बेला भूमिहीन दलित अव्यवस्थितलाई बास दिने, बस्ती दिने, होइन। जग्गा जमिन सधैँ बाँड्ने कुरो होइन। एकपटक परिवर्तनपछि हिजो एउटा व्यवस्था थियो, परिपाटी थियो, उसले गर्यो गरेन एउटा पाटो हो। अहिले अवस्था आवश्यकता अनुसार एकपटक छ्याङ्गै सबै टुङ्ग्याउने र अनि यो जग्गा सधैँ वितरण गर्ने कुराको अन्त्य गर्ने, होइन। उनीहरूलाई रोजगार दिएर गर्नुपर्छ, के के गर्नुपर्छ त्यतातिर जाने, पहिला बास दिने त्यसपछि त्यो पाटोतिर जाने भनेर हामीले थालनी गर्न थाल्यौँ। अब अहिले पनि के हुन्छ, वनले मेरो ऐनले त फुकाउँदैन, यो त दिँदैन भन्छ। अब कस्ता छौँ हामी, जग्गा त्यहाँ फान्न दियो, बस्न दियो, घर बनाउन दियो, बाटो बनाउन दियो, पानी लान दियो, विद्युत लान दियो, स्कुल बनाउन दियो, 30-40 वर्षसम्म हेरे हेरे गरेर रमिता, अनि उसलाई दिउन त जङ्गल भन्छ। अनि जङ्गल भए किन बस्नु दिएको भने क्या,
अहिले सबभन्दा बाधक नै त्यो वन जङ्गलमा छ भनिन्छ
कारबाही त त्यही हुनुपर्थ्यो नि। एउटा सुन्नुहोस्, अब यहीँनिर पनि त्यो नापी 21 सालबाट सुरु भयो। अब कहीँ 22-25 मा नापियो, कहीँ 27-28 नापियो, कहीँ 34-35 नापियो, कहीँ 44 मा नापियो। हो, नापी गर्दाखेरि के थियो, जति जति मात्रै जति बस्ती थियो त्यति मात्रै नाप्यो नापीले। हो, त्यो नापीले त्यति बेला बस्ती भएको ठाउँलाई ट्याक्क नाप्यो, अरू जमिन त त्यत्तिकै छोडिदियो। अब अहिले वनले के भन्छ भने त्यो छोडेको जति सबै हाम्रो वन हो, हाम्रो हो, त्यहाँ वन होस् कि नहोस् कि छोडेको जति सबै।
हाम्रो, त्यो मैले छुन पाउँदैन भन्छ।
मैले वनलाई भनेको छु, तपाईँहरूको अहिले वन यथार्थमा कति छ नापेर आफ्नो नक्साङ्कन गर्नुहोस् न, त्यतातिर नजाने, सबै जमिन हाम्रो भनेर हुन्छ भने। अब त्यो छ। त्यही बेला मैले अहिले दुईवटा कुरा भने, एउटा नापी गर्दाखेरि भएको बस्तीलाई मात्रै नापीले चाहिँ त्यो आबाद भनिदियो, होइन।
हजुर,
अब 21 सालमा नापी भयो, मान्छेको बस्ती चाहिँ कहिले बस्यो, 25 सालमा बस्यो, 28 सालमा बस्यो। त्यति बेला त हटाएन त वन भनेर।
हटाएन। अब अहिले आएर यो वनमा पर्छ भनेर कुनै अर्थ हुन्छ? त्यहाँ बस्ती भएको छ, सहर बनेको छ, स्कुल बनेको छ, बाटाघाटा बनेका छन्, पुल पुलेसा बनेका छन्, अब जङ्गल भनेर साध्य हुन्छ? त्यस कारण यस्तो कुरो नगरौँ। हामी वन कति चाहिने हो हामीलाई? पहिला हाम्रो क्षेत्रफल र जनसङ्ख्याको आधारमा यति प्रतिशत वन चाहिन्छ भने किटान गरौँ न। अहिले 39-40% वन भए हामीलाई पुग्छ भनेको छ, हामीसँग 46-47 भन्दा पनि बढी छ, मलाई त्यस्तो लाग्छ। अनि अर्कोतिर के छ भने बसाइसराईको क्रम बढी छ, पहाडबाट तराईतिर झर्छ, चाहे बाढी पीडित भएर झर्छ, बाढी पीडित भएर सरकारले एक ठाउँ राखेको छ अथवा सरकारी निकायले, उसले लाल पूर्जा पाउँदैन, 40-50 वर्ष भयो बसेको। अनि सट्टा भर्न जहाँ बस्न नसक्ने भएर ऊ उठाएको छ, जहाँ निकुञ्ज भयो निकुञ्जको ठाउँबाट उठाएर अन्त लगाएर राखिदिएको छ, उसले जग्गा पाउँदैन। हेटौँडाबाट उठाएर चितवनको जगतपुर भन्ने ठाउँमा 35-36 सालमा लगेर राखेको छ।
यस्ता समस्या छन्।
अहिले त्यहाँ 16, म भन्दैछु 1600-1700 घर छन्, अहिलेसम्म लाल पूर्जा पाएको छैन।
त्यसै कारण भूमि आयोग भनिन्छ नि, हजुर,
यस्तो पनि हुन्छ दुनियाँमा, पाएको छैन एउटा ठाउँमा, एउटा ठाउँमा जगतपुरमा होइन।
1600-1700 घरले लाल पूर्जा पाएको छैनन् एउटा ठाउँमा पनि, एउटा ठाउँमा
जस्तै म एउटा उदाहरण दिन्छु, झापाको महारानी झोडा भन्ने छ, 17-18 सालदेखि बसेको छ, नापी पनि गर्यो। नापी गर्दाखेरि त्यो नक्सा प्रमाणित हुने बेलामा त्यो जुन मुख्य मान्छे हो नापीको, उसको चाहिँ मुद्दा लाग्यो, ऊ हिँड्थ्यो, त्यसरी त्यो रोकियो। त्यति बेला रोकिएको अहिलेसम्म रोकिया रोकियै छ, रोकिया रोकियै छ।
रोकियो छ।
नापी कहिले भयो? 28, 29, 34 भित्रमा नापिएर सक्यो।
तपाईँले गर्न खोज्नुहुन्छ तर विभिन्न बाधा व्यवधान समयले पनि,
अनि सुन्नुहोस्, यसलाई मैले विभिन्न बाधा जे जे भयो भने मलाई कारबाही भयो भने हुन्छ भनेर यो बाधा फुकाएर अहिले चाहिँ लगेर काम सुरुवात गराएको छ। त्यहाँ चाहिँ कम्तीमा 7-8 हजार घर छ होइन। यस्ता यस्ता समस्याहरू छन्। यो गर्नको निम्ति कतिपय हामीसँग छ। अब अहिले पनि म भूमि आयोगको कुरो हजुरले कोट्याउन थाल्नु, भूमि आयोग बनाउन मैले खोजेँ, म आउने बित्तिकै भूमि आयोग बनाउन अगाडि गएँ, विगतकोलाई विघटन गरियो।
हजुर,
अब यो त परम्परा नै भएर रहेछ, त्यहीँ लेखेको छ सरकारले विघटन गर्नेछ भनेर। अनि अघिल्लो आयोगको साथीहरूले मुद्दा हालिदिनु, अदालतले रोकिदियो। उहाँ दुई तिनजनालाई मन परेन हालिदिनु भयो, अदालतले रोकिदियो।
अदालतले रोकिदिने।
संविधानले लेखेको कुरै रोकिदियो अदालतले।
फेरि अदालत पनि हरेक ठाउँमा अघि भन्नुभयो नि संवैधानिक निकायले बाधा अडचन जहाँ काम गर्न खोज्यो केही केही ठाउँमा त पोजिटिभ नै हुन्छ, तर धेरै ठाउँमा बाधा अवरोध खडा गर्ने गरी फैसला न्याय
हजुर, होइन, यो हुनुको कारण के हो भने नि सम्बन्धित व्यक्तिलाई मात्रै केन्द्रित गरेर हेरियो क्या, उजुरकर्तालाई मात्रै केन्द्रित गरेर हेरियो। म एउटा उदाहरण दिन्छु यहाँहरूलाई, एउटा उदाहरण दिन्छु। के रहेछ भने अब 28 सालमा नापी भयो एक ठाउँमा, नापी भयो जग्गा दियो। त्यति बेला जग्गा प्रशासन कार्यालय भन्ने हुँदो रहेछ मालपोत कार्यालयमा, त्यही जग्गा प्रशासनले जग्गा दिने रहेछ त्यति बेलाको नियम। अनि 28 सालमा जग्गा प्रशासन कार्यालयले जग्गा दियो। एउटा कित्ता काटबाट 144वटा भइसक्यो, 140-45वटा घर छन्, बजार छ, लालपूर्जा छ, मालपोत तिर्छ, ब्याङ्कमा कारोबार हुन्छ। अनि अख्तियारमा कसैले मुद्दा हाल्यो भनेर त्यसलाई रोकिदिएर यो खारेज भन्छ क्या,
फेरि रोक्ने काम हुन्छ,
फेरि रोक्यो, रोक्यो, खारेजै भयो।
खारेजी
बिचरा अहिले जानकारी नदिकन खारेज भयो, उसलाई सूचना पनि दिएन, उहाँहरू मुद्दा लडिरहेको अवस्था छ। अनि एकपटक भएको एउटा निकायले सरकारी निकाय, त्यही सरकारी निकाय हो नि, निकायले निर्णय गरेको अनि अर्को त्यही अर्को सरकारी निकायले चाहिँ क्यान्सल गर्न मिल्छ? त्यो अन्त केही गर्दै नगरे भयो नि। त्यस कारण मैले के भन्छु भने अहिले पनि अब यो आयोग बनाउनु लाग्छु, आयोगमा के भन्छ, वन क्षेत्र दिन मिल्दैन भन्छ, सार्वजनिक दिन मिल्दैन भन्छ, गौचरण दिन मिल्दैन भन्छ, नदी उकास दिन मिल्दैन भन्छ। मान्छे त त्यहीँ बसिया छ कि नदी किनारमै बसिया छ, खोला नदी किनारको बगारमा बसिया छ, होइन? हो, अब त्यो नदीको मापदण्ड कति हो त्यो छुट्याएर अरूलाई त दिए हुन्छ नि, त्यो किन रोक्ने त्यो बगरमा? त्यहाँ खेती गरेर बसिया त छ मान्छे 20औं 30औं वर्षदेखि, होइन? अब गौचरणै भयो, गौचरण अहिले छैन, त्यो बस्ती विकास भएको छ, सहरी भएको छ, अनि आज बसेको पनि छैन, 20औं 30औं वर्षदेखि बसेको छ। अनि त्यसलाई अब गौचरण भनिराखेर अर्थ भयो? त्यो त दुईवटा घाटा भयो, एउटा जनताले आपनत्व गर्न पाएन, अर्को संविधानले व्यवस्था गरेको कार्यान्वयन भएन, अर्को राजस्व गुम्यो, राजस्व पनि गुम्यो। म अहिले भन्दैछु, यदि हामीलाई यो कानुनले कानुन बाधा नपरिकन हामीले काम गर्ने भने अहिले 14 अरब राजस्व हाम्रो मालपोत कार्यालयले उठायो, 14को डबल चाहिँ म यही सालमा उठ्ने गराउँछु, हामीलाई सकिन्छ कानुन बाधा।
डबल उठाउन सकिन्छ, तर कानुन बाधा छन्। त्यो बाधा भएका कानुनहरू हजुर
अब म हेरेँ आउँदै, अब बाधा के छ भने मैले अहिले भने हामी नयाँ कानुन बनायौँ 76मा, त्यो अनुसार काम गर्न जाँदा के भन्छ भने त्यसमा हाम्रो के भनेको छ त्यो ऐनले 10 वर्ष पहिला यो ऐन स्वीकृत हुँदा 10 वर्ष पहिला बसेको आधिकारिक प्रमाण छ भने पालिकाको रसिद होस् अथवा घर करको रसिद होस् या विद्युतको रसिद होस् केही छ भने उसलाई त्यहाँ जग्गा दिने भनेको छ। वन र हामी बसेर सल्लाह गऱ्यौँ, वनले पहिला ऐन ल वनलाई लाँदाखेरि कसरी लैजा भनियो भने सहमतिमा रुख भएको, रुख जङ्गल भएको एरिया वन कायम हुनेछ भन्यौँ। अनि हामीले राख्दा कसरी राख्यौँ भने बस्ती गुलजार भएको ठाउँ चाहिँ बस्ती गनिनेछ र यसलाई जग्गा दिन मिल्नेछ भनेर राख्यौँ सहमतिमा। अहिले आएर के हुन्छ भने त्यो बस्ती भने पनि त्यो बस्ती भएको ठाउँमा अथवा रुख नभएको ठाउँमा दिने भनेको त छैन भन्छ वनले। हेर्नुहोस्, यस्ता यस्ता कतिपय बखडा झिक्ने काम मात्रै हुन्छ, समस्या कसरी हल गर्नेतिर हुन्न।
बखडा झिक्ने काम मात्रै।
त्यसकारण चाहिँ मैले के भनेको छु भने यी सबै कुराहरूलाई अब ऐन मार्फत यिनलाई संशोधन गरेर फुकाउनुपर्छ। हामी आयोग गठन गर्छौँ, तत्कालै गठन गर्छौँ।
हजुर,
मुद्दा फिर्ता बल्ल साथीहरूलाई लिन लगाइयो, धेरै पटक बहस छलफल गरेर उहाँहरूले फिर्ता लिनुभएको छ। अदालतले नै अब फिर्ता गरेको फैसला पठाइदियो होइन। म यसलाई धन्यवाद पनि दिन्छु अदालत लगायत सबै साथीहरूलाई।
त्यो त फिर्ता गर्ने, जो सम्बन्धित मान्छेले फिर्ता गरेपछि त अदालतले त फिर्ता गर्नै पर्यो नि।
त्यसपछि म यो बिचमा त धेरै ठाउँमा छलफल पनि चलाइयो। अब अहिले हामी अब आयोगको प्रक्रियामा जाँदैछौँ। आयोगको प्रक्रियामा जाँदाखेरि अब समस्या हुन्छ, हामी त राजनीतिक व्यक्ति हौँ। राजनीतिक व्यक्तिले के हुन्छ भने राजनीति निर्णय गर्छ एउटा। अर्को कुरो के छ भने सरकारले काम परिणाम ल्याउने गरी गर्नुपर्छ भन्छ। अनि हामीले अब उच्च स्तरीय शक्तिशाली आयोग बनाउने भनेका छौँ होइन। उच्च स्तरीय शक्तिशाली आयोग क्याबिनेटले निर्णय गरेर बनाउने हो। यसले त सबै बाधा अडचन फुकेको हुनु पऱ्यो नि यसमा होइन। अब यो हुँदाखेरि के हुन्छ भने कानुनको यो अनुसार हुँदैन, यो अनुसार हुँदैन, यो अनुसार त्यही कुरो आउँछ। अब भनेपछि भने जस्तो त्यो गठन आदेश पनि नबन्ने सम्भावना देखिन्छ। त्यस कारण मैले के भनेको छु भने सबै बाधा के के छन् त्यसलाई टिपोट गर्ने र त्यसलाई संशोधन गरेर लाने, यता आयोग गठन गरेर काम पनि गर्दै जाने, उता हामी त्यो बाधा जति सब फुकाउने।
त्यही त भूमिमा यस्ता समस्या छन्।
र अब एकपटक चाहिँ यो बाधा फुकाएर जहाँ अहिलेको वर्तमान अवस्था कस्तो छ ठ्याक्कै त्यही अनुसार चाहिँ जाने, वनले पनि आफ्नो नक्साङ्कन गरेर वन एरिया छुट्याओस्। अब हामी पनि बस्ती एरियालाई चाहिँ बस्ती एरिया घोषणा गर्छौँ र उहाँहरूलाई प्रमाण दिन्छौँ, जसले राजस्वको उठ्ने काम हुन्छ र राज्यलाई नै फाइदा गर्छ। अनि नियमित रूपमा राजस्व आउँछ नि त। अहिले त प्रत्येक वर्ष हराएको छ त राजस्व। अनि अहिले तत्काल त फेरि हामी अव्यवस्थितलाई शुल्क लिएर पनि गर्छौँ होइन, अथवा राजस्व लिएर गर्छौँ। त्यो गर्दाखेरि अहिले त झन् डबल त्रिबल हुन्छ। यो साल मात्रैको कुरो गर्ने हो भने हामीले 2-3 सालभित्रमा यी सबै समस्या हल गर्ने भनेका छौँ होइन।
त्यही त तपाईँ जसरी भूमि सम्बन्धी भूमि व्यवस्था छ नि, यो भूमि सुधारसँग सम्बन्धित यो मालपोतहरू पनि यहाँसँग सम्बन्धित पर्यो।
हजुर हजुर छ छ
यहाँले जसरी गर्न खोज्नु भएको छ अनेक बाधा अवरोधहरू छन् र पनि गर्दै हुनुहुन्छ।
हजुर
गर्न खोज्नु भएको कारणले पनि तपाईँ फेरि दोस्रो पटक मन्त्री दोहोरिनु भएको पनि हो, त्यो हामीले देखेको पनि कुरा हो।
हजुर।
अर्को मालपोतभित्र अहिले पनि जनताले त्यो दुःख शास्ति भोगिरहेको, पहिलेदेखि जुन दुःख शास्ति छ नि त्यो अहिले पनि छ भनिन्छ।
अब यो यस्तो हुँदो रहेछ, लागो बानी कसले छोड्ला भने जस्तो क्या।
हजुर,
अब हिजोदेखि बानी बिग्रिएको छ नि त होइन, हिजोदेखि बिग्रिएको बानी त्यो त चालु हुँदै आएको छ एकातिर। अर्कोतिर पब्लिक पनि हिजोदेखि कस्तो बानी लागेको छ नि, हिजोदेखि लागेको बानी क्या। अब यो काम गर्दाखेरि के हुन्छ भने अब हजुर भन्दै जाने, अनि त्यो एउटा तराईतिर फर्कताउने भन्ने हुन्छ, कतिको बुझ्नु भएको छ। फर्कताउने दिएन भने मेरो काम पाएको भएकै छैन भन्ने जनताले बुझ्ने त अवस्था छ, अझै पनि त्यो अवस्था छ कतिपय ठाउँहरूमा। त्यसो भएको हुनाले हामी त्यो बानीलाई सुधार्नको निम्ति हामीले भनेका छौँ। अहिले मैले परिपत्र पनि गरेको छु, यो सम्पूर्ण कार्यालयहरू डिजिटल प्रणालीबाट अगाडि जानु पर्यो। आज गरेको काम त्यहाँ गरेको काम तुरुन्तै यहाँ केन्द्रमा देखिनु पर्यो, परिणाम त देखिनु पर्यो, के भयो आज, कति भयो, कहाँ कस्तो भयो, के भयो भन्ने। जनतालाई सहज सुविधा गर्नु पर्यो, टोकन प्रणाली लागू गर्नु पर्यो। मैले यो चाहिँ निर्देश नै पठाइसकेको छु।
त्यही त हरेक ठाउँमा के त्यो समस्या मालपोतमा यहाँले भन्नु न फगत त्यो अघि भन्नुभयो त्यो नखाइकन मान्छेले नगर्ने भन्ने एउटा त्यो पनि छ।
अनि वृद्ध
अर्को एउटा तपाईँको क्षेत्रमै पऱ्यो, मालपोत कार्यालय बुटोलको तल छ, नापी छ पल्ला छेउ, त्यो मान्छे जाने आउनेदेखि लिएर त्यो शास्ति देख्दाखेरि एउटा उदाहरणका रूपमा
हजुर हजुर, यसलाई अहिले हामीले के, मैले बुझेँ, यसलाई हामीले के गरेका छौँ भने एकैचोटि एकीकृत गर्न त सकिन्न, तैपनि अहिले के गरेका छौँ भने मालपोत नापी एकीकृतै एउटै भवनमा नभए जोड्न नसके पनि, किनभने अलिकति यो अहिले भने मैले लागेको बानी छोड्न गाह्रो हुन्छ भने जस्तै मैले भन्दैछु।
होइन, मैले भनेको उदाहरणको रूपमा अन्य ठाउँमा पनि होला, जस्तो बुटोलमा भनौँ न, नयाँ गाउँ पारी त्यो जमिन पनि छ, एउटाले बनाइसक्यो एउटाले बनाउँदैन, ठेक्का दिएको छ अर्कोले बनाउँदैन।
हजुर छ, बनाउँदैन। अब यस्तो छ, त्यसमा त तमाम समस्याहरू छन्, हामीसँग बजेटको अभाव पनि छ।
यो उदाहरणका लागि मात्रै भनेको
मैले अहिले कम्तीमा मालपोत र नापी कार्यालयहरू आफ्नै भवनमा हुनुपर्छ। यत्रो कति कैयौँ वर्ष जबसम्म जग्गा व्यवस्थापनको सुरुवात हो तबसम्म मालपोत नापी कार्यालयहरू छन् होइन, अहिलेसम्म आफ्नो भवन छैनन्, यस्तो हुन भएन भनेको बजेटै भएन, बजेटै भएन। अब विडम्बना के छ भने मैले 3-4 ठाउँको काम सुरुवात गर्ने भनेको 30 लाख बजेट छ, अब त्यसले कति ठाउँको सुरु गर्छु मैले?
30 लाख।
30 लाख होइन, विडम्बना यस्तो छ।
त्यही त जनतासँग जोडिएको मन्त्रालयमा तपाईँको एउटा मन्त्रालयमा यो समस्या छ, समग्र
त्यसो यी त जनतालाई प्रत्यक्ष सुविधा हुने दिन सक्ने मन्त्रालय दिनपर्छ भन्ने मन्त्रालय त्यही हो नि। यहाँ त यो हालत छ भने अब कस्तो अवस्था होला। त्यस कारण मैले त्यहाँ 3-4 कुरा गरेको छु। हामी नापी र माल एकै ठाउँमा राख्ने, एकै ठाउँमा काम गर्ने, एकीकृत कार्यक्रम प्रणाली लागू गर्ने। तर एकीकृत भनेको अहिले नापी र माल एउटै भएर होइन, एकै ठाउँ एउटै भएर, तर एकीकृत भनेको एकै ठाउँमा रहेर काम गर्ने, एकै ठाउँमा रहेर काम गर्ने अथवा ओल्लो भवन र पल्लो भवन भएर गर्ने।
एकै ठाउँमा
जस्तै तौलियामा अहिले ओल्लो भवन र पल्लो भवनै छ, नापीले नयाँ बनायो, अब त्यो मालको चाहिँ गए गुज्रिएको त्यो चाहिँ सर्पबहनदेखि लिएर ढुँडी लाएर पुराना कागजपत्र भेटिन्न होइन, पानी चुहिएर झार पलाएर त्यसलाई अहिले बनाउने भनेर हालेको, त्यही त भनिहालेँ नि।
छ।
4-5 ठाउँमा मैले भवन बनाउँछु भनेको अब जम्मा 30 लाख बजेट छ, अब शीर्षक मात्रै राखेको छु, अब यस्तो अवस्था छ। त्यसो भएर यसलाई पनि आगामी दिनमा सोध्दै जानुपर्ने अवस्था छ।
एउटा भूमि सुधारको पाटोमा यहाँले गर्न खोज्नुभएको समस्या हुँदाहुँदै पनि गर्न खोज्नु भएको छ, यहाँलाई शुभकामना छ।
हजुर,
अर्को तपाईँको यसैभित्र रहेको सहकारी, अर्को ज्वलन्त विषय।
अब हेऱ्यो सहकारीको पनि यहाँहरूले पनि अब जनताको बिचमा अलिकति सूचीकृत गरिदिन जरुरत देखेको छु मैले।
हजुर,
या अर्को कुरो के छ भन्नु होला भने सत्य कुरा के हो त्यो सार्वजनिक ल्याइदिन पनि मैले अनुरोध गर्न चाहन्छु। देशभरि 31,400 जति सहकारी छन् होइन। एक्ज्याक्ट कुरो गर्नुहुन्छ भने त कतिपय सहकारी दर्ता मात्रै भएको छ, तत्कालीन एउटा कामको उद्देश्यले दर्ता गरे, त्यसपछि नवीकरणै गरे छैनन्, ती पनि यहाँ गणनाभित्र छन् होइन, त्यस्तो पनि छ। तर चाहिँ यो के कुराको बुझाइ भयो भन्नु होला भने सबै सहकारीले गलत गरेको छैन। त्यसमा ल मान्नुहोस् तल माथि सबै गरेर 100-150ले गरे होला, 31,400 नै बदनाम भएको अवस्था देखिएको छ, अस्त भने हल्ला छ।
अहिले सबै सहकारी अस्तव्यस्त भयो भन्ने छ। गाउँमा त सहकारीले जो त्यो जीविकोपार्जनै गरेको छ।
यतिसम्म नि गाउँघरमा त जीविकोपार्जन रोजगारी सबै त्यही त छ नि। अनि यतिसम्म कि अब कर्जा तिर्न पर्दैन, लाने ऋणीले पनि नदेऊ भनेर प्रचार पनि गरियो, यहाँ आन्दोलन पनि गरियो क्या। ल अब खाएको ऋण चाहिँ तिर्न पर्दैन भनेर हुन्छ कसैलाई? ल आज उसले आन्दोलनमा जस लिनलाई भन्ला कसैले, अनि भोलिका दिनमा तिर्दा के सोध्छ त मान्छेले? त्यसकारण यो भुलभुलाइमा नजानुहोस् तपाईँहरू भन्ने कुराको पनि प्रचार प्रसार गर्नु जरुरत छ। मैले पत्र पठाउने अनि मिडियामा हाल्ने काम मैले गरेको छु एउटा। दोस्रो चाहिँ के छ भन्नु होला भने कति सहकारीहरू गलत हुन् अथवा अहिले गलत ट्रेनमा गएका छन् त्यो र सही काम गर्ने सहकारी कति छन् यो छुट्याउनु पर्यो, तिमीले डाटा निकाल भनेर तल लगाएको पनि छु र यहाँहरूलाई पनि मैले अनुरोध गरेको छु। सहकारी संस्थाहरूलाई पनि मैले भनेको छु, यहाँ सहकारी महासङ्घ छ होइन, नेप्सुन छ, यी सबैलाई पनि मैले भनेको छु तपाईँहरूले कम्तीमा आफ्नो अन्तर्गतका सहकारीहरू कुन कुन राम्रोसँग चलेको छ कुन चलेन यति त छुट्याइदिनुहोस् तपाईँहरूले भनेर भनेको छु। अनि अर्को त्यो भयो भने के हुन्छ भने यति सहकारी यस्तो छन्, हामी यिनलाई कारबाहीको प्रक्रिया र असुलीको प्रक्रिया थाल्छौँ, यदि राम्रोसँग चलेछन् तपाईँहरू ढुक्कसँग काम गर्नुहोस् भन्न त हामीले सक्नु पऱ्यो नि।
तपाईँले गर्दै गरेको यसमा काम र अर्को संसदीय विशेष छानबिन समितिले गर्दै गरेको काममा कतिको तारतम्यता देखिन्छ?
अब यो यस्तो छ, हाम्रो तारतम्य त हुन्छ, उहाँहरूले त सुझाव दिने हो, यथार्थ चित्रण बताइदिने हो कि सहकारीको अहिलेको अवस्था यस्तो छ होइन, यहाँ यहाँ यस्तो देखियो।
सहयोग हुन्छ कि हुँदैन? हजुर,
उहाँले अहिले हेर्ने भनेको 29वटा सहकारीको हो, अरू सबैको होइन। त्यस कारण यस्तो देखियो, अब यसरी गयो भने यो हल गर्न सकिन्छ भनेर उहाँहरूले दिनुहुन्छ। उहाँहरूसँग हाम्रो प्रत्यक्ष सम्पर्क हुन्छ, छलफल पनि भएको छ, हामी पनि उहाँहरूसँग छलफलमा बसेका छौँ। उहाँहरूको अब समय पनि धेरै छैन, छिट्टै उहाँहरूले प्रतिवेदन बुझाउनु होला सक्नु।
हो, सक्न लाग्नु भएको छ।
त्यो प्रतिवेदन बुझाएपछि हामी त्यसलाई पनि आधार मानेर अगाडि जान्छौँ। अब अर्को कुरो के छ भन्नु होला भने सबभन्दा समस्या त कहाँनिर देखियो भन्नु होला भने सहकारी तीन ठाउँबाट दर्ता हुन्छ, केन्द्र, प्रदेश अनि स्थानीय।
स्थानीय।
हामीसँग जम्मा जम्मी अब शुद्ध सहकारी मात्रै काम गरेको त 125वटा हो, ब्याङ्किङ जोडिएको समेत गर्ने हो भने 145वटा हो, होइन? यति सहकारी छ हामीसँग। प्रदेशले लगभग 2700-2800 भन्दा बढी दर्ता गरेको छ, अनि अरू सबै स्थानीय तहले दर्ता गरेको छ। ती तल हामीले नियमन गर्ने कुरो हुँदैन, हामीले हेर्ने कुरो नै हुँदैन, हामीले परिचालन गर्ने कुरो हुँदैन। तर पब्लिकले के बुझ्यो तल अनि दर्ता गर्ने सहकारीले के बुझ्यो भने यो सबै केन्द्रले हेरिदिनुपर्छ भन्ने बुझ्यो। अब यहाँ पनि समस्या छ। यदि सबै केन्द्रले हेर्ने हो भने हामीले कानुनमा संशोधन गरेर मिलाउन त पर्यो नि त, अहिले नभएको अधिकार पर्यो। ल ठिक छ, स्वीकृत तल होस्, परिचालन त्यसले गरोस्, अनुगमन त्यसले गर्ने पनि गरोस् तल्लो निकायले, तर नियमन गर्ने, गलत गरे कारवाही गर्ने अधिकार माथिलाई दियोस्। हामी त्यही किसिमले सबै हेर्छौँ। यो नमिलेको छ। त्यस कारण के भन्छन्, ल सहकारी मन्त्रालयले केही गरेन गरेन भनेको छ। हामीले अहिले 22वटा सहकारीलाई समस्याग्रस्त घोषणा गरेका छौँ। 22वटा मध्ये 3टाको निवेदन परे जतिको समस्या हल पनि गरेका छौँ, 3टाको भइसक्यो अवस्था। अहिले कर्मचारीको अभाव छ, त्यो समस्याग्रस्त समाधान समितिमा कर्मचारीहरूको अभाव छ। हामीसँग अस्थायी दरबन्दी स्वीकृत छैन, अब सरकारले दिने दरबन्दी दिएको छैन भन्नाले सामान्यबाट हामीले मागिरहेछौँ, पाएको छैनौँ। अब हामी दुइटै पाटोबाट जान्छौँ, सामान्यबाट पनि माग्छौँ, होइन भने सरकारले पूर्ति गर्नु पर्यो काम गर्नुको निम्ति भनेर अस्थायी दरबन्दी क्रेडिट गरेर सहमतिको निम्ति अगाडि पनि बढ्छौँ, होइन? र यसलाई के गर्छौँ भने जति सहकारी समस्याग्रस्त घोषणा हुन्छ त्यसमा टिम बनाएर त्यो समाधान गरेर जाने, जस्तै राष्ट्र ब्याङ्कले गर्छ, ब्याङ्कको जिम्मा दिएर पठाउँछ र हल गरेर आउने गराउँछ, त्यस्तै हामी पनि त्यो मोडबाट त्यो
अथवा अहिले सहकारी भनेपछि मान्छेलाई जुन खालको नेगेटिभ भाष्य छ नि, त्यो नेगेटिभ भाष्यलाई निवारण गर्नका लागि यहाँको मन्त्रालयले, खास गरी यहाँको नेतृत्वमा मान्छेले केही होला भन्ने अपेक्षा पनि गरेको छ, त्यो सम्भावना छ, गर्न सक्नुहुन्छ?
हजुर छ, हजुर छ छ। उहाँहरूको माग चारवटा छ।
हजुर,
एउटा तपाईँले कर्जा असुली न्यायाधिकरण बनाइदिनुहोस् भन्नुहुन्छ, होइन? मैले त्यो प्रक्रिया अगाडि बढाएको छु। अब छिट्टै यही सके त यही हप्तामा अब कानुन मन्त्रालयबाट सहमति आयो भने यही हप्तामा म क्याबिनेट लान्छु, त्यो म काम सुरुवात गरेँ हाल्छु। अर्को चाहिँ न्यायाधिकरणको कुरा छ अथवा यो नियमन निकायको कुरा छ, त्यसको पनि हामी छलफल अगाडि बढाएका छौँ। असोज महिनाभित्रमा मैले त्यो पनि कुनै न कुनै निकास दिने गरी अगाडि बढाउँछु। अर्को सूचना केन्द्रको पनि कुरो आएको छ, हामी राष्ट्र ब्याङ्कसँग छलफल गर्दैछौँ। यसमा राष्ट्र ब्याङ्कले नै हेरे मिल्छ भन्ने हाम्रो धारणा छ, तर हामीले एउटा बुँदामा संशोधन गरिदिनुपर्छ, उहाँले एउटा बुँदामा संशोधन गरे पुग्छ। त्यति गऱ्यो भने त्यो पाटो त्यता जान्छ। अर्को चाहिँ कोष खडा गर्ने कुरो छ। हामीले अहिले अलिकति कोष छुट्याएका पनि छौँ, त्यो खडा गर्ने भनेर होइन, छुट्याएका पनि छौँ। त्यसमा अब सरकारले अरू प्रक्रियाहरू अपनाएर यी पीडितहरूलाई कसरी दिन सकिन्छ भन्ने हिसाबको छलफल पनि छ। बजेटमा पनि 5 लाखभन्दा तल जम्मा भएका पीडित व्यक्तिहरूको बारेमा सरकारले तिनैको धितो राखेर, तिनका परिवारहरूको जग्गा धितो राखेर ब्याङ्कबाट दिलाउने भन्ने बजेटमा आएको छ। त्यसलाई त्यो बिना योजनाको आयो आउनलाई, होइन? अब त्यो हामीसँग समेत छलफल नगरी आयो।
त्यो बजेटमा राख्नका लागि यहाँ समस्या देखेको कुरालाई सम्बोधन गर्न खोज्ने आशयका साथ आयो, तर योजना बिना आयो।
अनि तर त्यसलाई हामी छलफल गरेर त्यो योजनाभित्र हालेर त्यसलाई पनि सहजीकरण गरेर अब कति छिटो हुन्छ त्यतातिर जान चाहेका पनि छौँ। र अर्को चाहिँ हामी चारवटा कुरा मैले भने उहाँहरूको माग त्यही चारवटा कुरा छ, त्यो चारवटा कुरा अगाडि बढाउँछु। यो चाहिँ 8-9 वर्षदेखि कुरा चल्या रहेछ, अहिलेसम्म भएन,
8-9 वर्षदेखि कुरा चलो तर भएन, कुरा मात्रै हो नि तर नहुने।
भएन, होइन? कुरा मात्रै हुने नहुने मैले अहिले अगाडि बढाउँदैछु। अर्को सहकारी ऐनै संशोधन गर्दैछौँ हामी, नमिलेका कुराहरूलाई मिलाउने गरी सहकारी ऐन संशोधन गर्दैछौँ, भूमि ऐन संशोधन गर्दैछौँ, नापी ऐन संशोधन गर्दैछौँ। नापीमा मात्रै 22-25वटा ऐन छन्, नियमावली छन्, के के छन्, अनि यता मालमा पनि त्यही छ, होइन? यस्ता टुक्रै टुक्रै ऐन भयो अनि एकले अर्कोलाई बजाउने क्या। अनि मैले चाहिँ नापीमा एउटै ऐन बनाऊँ, भूमिमा पनि एउटै ऐन बनाऊँ, त्यो किसिमको ड्राफ्ट गर भनेर ड्राफ्ट गर्न लगाएको छु। नापीले त लगभग यो भदौ महिनामा ड्राफ्ट गरेर सक्छ होला, मालले चाहिँ असोज भोलि लाग्छ भन्दैछ होइन।
हजुर,
अब यो प्रक्रियाबाट हामी अगाडि जान्छौँ र अनि पछि भविष्यमा त मेरो आफ्नो सोच त नापी र मालको पनि एउटै बनाएर जानुपर्छ, त्यो अहिले तत्काल सम्भव छैन। त्यसकारण भएका अहिले ऐनहरू नापीभित्र भएका सबैलाई एउटा बनाउने, मालभित्र रहेका सबैलाई एउटा बनाउने, अहिले दुईवटा मात्रै ऐन बनाउने। यी दुईटालाई भोलि अहिले एकीकृतको कुरो गर्नुभयो नि, हामी जोड्दै जोड्दै जाने सवालमा भविष्यमा अब मोडलको रूपमा हेर्ने कि भन्ने पनि चलाउँदैछौँ। भविष्यमा एउटै कार्यालयबाट नापी र मालको काम हुने, एउटै हाकिमले त्यो काम गर्ने।
एउटै कार्यालय। त्यसो भयो भने जनताले सुविधा पनि पाउँथे, दुःख पनि पाउँदैन थिए।
अहिले दुईटा हाकिम हुन्छ, यहाँ अलिअलि त्यसमा समस्या छ, उताको हुने कि यताको हुने कि भन्ने प्रश्न होला, किन परम्परागत चल्दै आएको छ नि त। चल्दै आएको चिज खाइरहेको भागलाई चाहिँ हातै खोसेर अर्का लानु खोज्यो भने दिन त त्यहाँ त भिड्छ नि मान्छे त।
भिड छन्।
हो, यो समस्या छ। यसलाई चाहिँ हामीले माहौल बनाउनु पऱ्यो, वातावरण बनाउनु पऱ्यो होइन, अनि कन्भिन्स गर्नु पऱ्यो। यी कुराहरू पनि छन्, त्यस कारण चाहिँ समय लाग्ला। तर मैले यी दुईवटा काम तत्कालै गर्छु। मैले भने यहाँहरूलाई तिनवटा ऐन मैले ल्याउँछु भनिसकेँ होइन, नापी, भूमि, सहकारी।
नापी, भूमि, सहकारी,
अब यति म अन्तर्गत अर्को पनि पर्छ, गुठी पनि पर्छ, तपाईँहरूलाई कतिको थाहा छ होइन।
गुठी पनि पर्छ। गुठी फेरि अर्को महाजटिल कुरो छ।
सबभन्दा जटिल छ भने गुठी छ।
गुठी छ,
अहिलेसम्म 73 जिल्लामा हाम्रो गुठी छ भन्ने छ, तर हाम्रो पहुँच छैन,
गुठी छ तर पहुँच छैन।
पहुँच कहाँनिर छ भने अलिअलि काठमाडौँ भ्याली वरपर र अनि अलि चर्चामा आएका दुई चारवटा काठमाडौँ भ्याली बाहिर, यसमा मात्रै हाम्रो पहुँच छ होइन, अरू छैन। अब यसलाई कस्तो विडम्बना छ, 188 दरबन्दी गुठीमा रहेछ, 88 दरबन्दी।
188।
तर त्यो विनियमावली नबनाएर, नबनाइदिएर, विभिन्न बेला रोकिदिएर ती रिटायर भए, छोडे, के के गर्दा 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 अहिले त जम्मा जम्मी 39 जना। अब 39 जनाले आधा आधा जमिन छ गुठीमा भन्ने छ नि हेर्दाखेरि लगभग नभए कम्तीमा 25% जमिन छ। यत्रो राज्यको 25% जमिन गुठीमा छ भने त्यो परिचालन गर्दा शक्ति चाहियो, जनशक्ति चाहियो नि, छैन। हेर्नुहोस्, अहिलेसम्म विनियामकले नै बनाएको छैन। उनीहरू प्रस्ताव गर्छ, कहाँबाट फिर्ता हुन्छ, कहिले कहाँबाट फिर्ता हुन्छ, त्यस्तै भइभइ हराउँछ।
त्यहाँबाट सरकार चेन्ज हुन्छ, फेरि त्यो हराउँछ।
अहिले मैले
वास्तवमा यो यस्ता जटिलताहरू यहाँले जसरी सबै जटिलता पनि ल्याउनु भयो, जटिलता बिचबाट पनि काम गर्न खोज्नु भएको छ।
त्यो विनियमावली, हजुर,
तपाईँको त्यो जनताबाट आउनुभयो, तपाईँ त अब स्कुलमा पढाउनु भयो, प्रधानाध्यापक पनि हो, स्थायी प्रधानाध्यापक भएर हुँदाहुँदै त्यो स्थायी प्रधानाध्यापक छोडेर राजनीतिमा आउनुभयो, त्यो जनताको समस्या पनि बुझ्नु भएको छ।
म बाहिर हेर्दा प्रधानाध्यापक हुम्ला, नेता हुम्ला, वास्तविक म किसान हो होइन।
हजुर,
म हलो जोतेर आफ्नो परिवार पालेकै, छुट्टीका दिन बिहान बेलुका हलै जोत्थेँ, जनताको बिचमा पनि जान्थेँ। अब हामी किसानबाट आएको, किसानका समस्या, गरिबका समस्या, दुखीका समस्या के छन् भन्ने कुरो हामीलाई व्यवहारिक ज्ञान छ। त्यो व्यवहारिक ज्ञानको आधारमा यो समस्या हल कसरी गर्न सकिन्छ भन्ने कुरा पनि हामी कोट्याउन सक्छौँ होइन।
त्यही त यहाँ जस्तो हामी परिवर्तनमा राजनीतिक परिवर्तन गऱ्यौँ, जति समस्या छन् नि राजनीतिक परिवर्तनपछि यस्ता समस्या सरकारले हल गर्दै जान्छ भन्ने जनतामा आशा थियो।
हजुर,
तर यी विभिन्न व्यवधानहरू जति सरकार बन्दा पनि हट्न नसक्नुको कारण हाम्रो त्यो कार्यशैलीमा परिवर्तन गर्न नसकेर हो कि अथवा स्थिर सरकार नभएर हो कि के जस्तो लाग्छ?
दुई तिनवटा कुराहरू छ यसमा, दुई तिनवटा सेक्टरले कोमा छ।
हजुर,
एउटा त स्थिर सरकार पनि हुनु जरुरत छ होइन। अस्थिर सरकार भएपछि दुईवटा कुरो हुन्छ, उसले काम गर्ने समय पनि पाउँदैन, यो गर्छु भनेर सोद्धा सोध्दै गइहाल्छ। अर्को कुरो हाम्रो जुन कर्मचारी संयन्त्र छ नि, उनीहरूले के यी कहिले कति दिन काम भन्छ, यथार्थै कुरो त्यही हो नि, यहाँ लुगाएर के लुगाउँछ र होइन।
भन्छन् भन्छन्, अहिले पनि भन्छन् नि,
त्यसो भएको हुनाले अब उहाँहरूले पनि कम्तीमा राज्यको नियन्त्रणमा, सरकारको नियन्त्रणमा रहनु पर्ने उहाँहरूले बनाउनु पर्यो। अनि अर्को दुनियाँमा नभएको हाम्रो कर्मचारीहरूको जुन अधिकार दिएको छ नि, त्यो पनि बढी भएको कुनै दुनियाँमा छैन क्या, बढी
बढी भयो, अधिकार बढी छ तर काम नगर्ने।
कारवाही गर्नै पाइन्न। त्यस्तो पनि हुन्छ कहीँ, गल्ती गर्यो भने कारवाही गर्न पाउन्न, म भयो भने कारवाही हुनु पऱ्यो, जो भयो भने कारवाही हुनु पऱ्यो नि। अनि हामीले काम गर्छौँ कारण सिस्टममा काम गर्ने हुन्थ्यो नि, कर्मचारीले त नियमअनुसार काम गर्ने होला नि। ल म एउटै उदाहरण दिन्छु, हामीले हदबन्दी लागू गर्यो नेपाल सरकारले अथवा पहिलाको सरकारले होइन, 21 सालमा, त्यसपछि 58 सालमा हदबन्दीभन्दा बढी त्यति बेला यति जमिन निस्क्यो भनेर सरकारको नाममा त्यति बेला ल्याएको भए अहिले जमिनको समस्यै पर्दैन थियो।
त्यति बेला ल्याउने काम भएन। हदबन्दी तोकिदियो, छोड्यो, उसैले कमायो, कसले जोत्यो, कसले भोग्यो, मतलब भएन। अहिले त कतिसम्म भएछ भने त्यो त कति पनि छैन, सबै दर्ता भएछ, दर्ता भएछ सबै भन्नाले अब 100% नहोला, 100% नहोला होइन, तर चाहिँ धेरै जस्तो दर्ता भएछ।
सबै दर्ता भएको र पनि छुट्छ, र पनि छुट्छ, केही त हुने कुरा बिग्रे कुरा भयो,
मैले यहीँ हेरेँ, भ्यालु आएपछि, भ्यालीमा आएपछि यहाँ त राणा परिवारहरू थिए होइन, ठुला राजा महाराजाहरू थिए, उनीहरूको जमिन त हदबन्दी त माथि नै थियो नि, अन्त कहीँ भेटिन्न।
छँदै छैन।
अनि मैले एउटा पत्र पनि परिपत्र तल गरेको छु, हदबन्दी हुँदा कहाँ कहाँ जमिन थियो त्यो डाटा पठाऊ भनेर पनि भनेको छु। त्यो कसले गरिदियो, कसले गरिदियो भन्दा त जग्गा दलाली गर्नेले अगाडि कुरो राखे, कर्मचारीहरूले गरिदिए। अहिले खोदल दिने भने सबै कर्मचारी जान्छन्, अनि सबै कर्मचारी जान्छन्।
त्यहाँ पनि मिलोमतो भएको होला,
अनि के हुन्छ भने ल हामीले त काम गर्नै सक्दैनौँ, यस्तो उयो लागिहाल्छ, कि सरकार लाग्छ कि अख्तियार लाग्छ कि अदालत लाग्छ भनेर तिनै कर्मचारीले भन्छन्।
अख्तियार लाग्छ, के लाग्छ के लाग्छ, अनेक बहाना।
समस्या यस्तो छ। त्यो भएको भने उहाँहरूलाई ट्रेन गर्नु जरुरत छ। उहाँलाई ट्रेन गरिएन, त्यति बेला खबरदारी गरिएन, जसले गर्दा मनमैजी भयो, मनपर्ती भयो।
अब केही मनमैजी गर्ने, हजुर हजुर,
एउटा मनपर्ती अर्को कारणले भएको छ। यो जुन द्वन्द्व भयो नि, द्वन्द्वको बेलामा जसले जे मन लाग्यो त्यही गर्यो।
द्वन्द्वकालमा
त्यति बेला कानुन पनि कहाँ सुत्यो, कानुन लागू गराउने पनि सुते, अनि सकेनन् होइन, अथवा विभिन्न प्रक्रियाहरू भए। त्यति बेला अर्का जमिन कब्जा गरेर बसेका पनि छन् नि, ती के सुकुमासी बसेका न, त्यसमा छैन। जग्गा धनी भयो, कब्जा गरेर जस्ता मान्छे पनि बसिदिए, बस्या बसै छ, हटाउन सकेको छैन।
कब्जै गरेर बसेको नि, तिनलाई हटाउन सकिएको छैन।
यस्तो अवस्था पनि छ। अनि त्यति बेला त्यस्ता काम पनि भएको छ। यो बेला त कसैले केही गर्दैन, यही हो मौका भनेको छ, ठोकेको छ। अब अहिले खोजिदिने भने ती तानिन्छन्, ती मान्छे त जिउँदैछन्। अब यस्ता समस्याहरू छन्, डराउँछन्, गर्दिनँ भन्छन्
अनि तिनलाई खोज्दाखेरि अहिलेका डराउँछन्, काम गर्दिनँ भन्छन्। तर कामै गर्ने मान्छे पनि केही त ब्युरोक्राटमा पनि छन्, तर कामै गर्ने पनि छन्, तर केहीले गर्दाखेरि अप्ठ्यारो पारेको हो।
होइन। फेरि सबै त्यस्तो छैनन्, सबै त्यस्तो छैन। मैले उदाहरण दिएको त्यही हो नि। होइन भन्छ नि, एक बार आलुमा एउटा सड्यो भने अनि सबै सर्दै जान्छ भने जस्तो एउटा दुईवटाले गल्ती गरिदिने बित्तिकै त्यो राम्रो पाटो त हराइहाल्छ नि, हराइहाल्छ।
सबै छ हराउँछ।
मैले अहिले सहकारीको भन्न, त्यत्रा सहकारी छन्, सबैले त गरे छैनन्, थोरैले गरे छैनन्, तर सबै सहकारी बदनाम छन्। कर्मचारीको पनि त्यही हो, इमान्दार स्वच्छ छवि भएका पनि हुँदै नभएका त होइनन् नि, छन्, यस्तै हुनु भन्छन्।
इमान्दार पोलिटिसियन पनि छन्, तर सबै पोलिटिसियन यस्तै भने जस्तो।
अब समस्या त यहीँनिर छ, सबैलाई घालमेल एकै ठाउँमा हालिदिने क्या।
अर्को तपाईँको मन्त्रालय भित्रको गरिबी निवारण मन्त्रालय, हाम्रो देश यसै पनि गरिब देश, त्यो पनि अर्को महत्त्वपूर्ण पाटो छ।
हजुर हजुर छ।
त्यो हाम्रो देशमा गरिबी निवारणका लागि के गर्नुपर्छ?
अब यस्तो छ, अहिलेसम्मको कुरो गर्नुहुन्छ भने हामी आफू आत्मनिर्भर पनि छैन, आफ्नो खुट्टा उभिन सके अवस्था पनि छैन, परनिर्भर भएको देखिन्छ होइन। अब हिजो बरु पुर्खाहरू आत्मनिर्भर थिए, अहिले हामी परनिर्भर छौँ। अब गरिबी निवारण कार्यक्रम ल्याइयो, यो विदेशी सहयोगमा सञ्चालन गरियो हो, उसले सञ्चालन गर्दा अलिकति तामझाम देखियो। अब अहिले उसले सञ्चालन गर्न छोडिदियो, हामीले त्यो सञ्चालन गर्न सक्दैनौँ, रोकियो, समस्या एउटा।
सबै रोकियो, त्यसपछि रोकियो
अब अहिले मेरो मन्त्रालय, म जिम्मा भएको मन्त्रालय अन्तर्गत गरिबी निवारण कार्यक्रम छ।
पनि छ।
अब बाहिर हेर्दा गरिबी निवारण मन्त्रालय भन्ने भएको छ। हामीले गर्ने काम के हो अहिले? एउटै मात्रै काम छ, त्यो भनेको परिचय पत्र बनाउने, गरिबी परिचय पत्र बनाउने। त्यो छनौट कसले गर्छ? पालिकाले गर्छ। किनभने त्यो एउटा फर्मेट हुन्छ, त्यो फर्मेट अनुसार पालिकाले भरेर पठाउँछ। अनि त्यो भरेर पठाएकोलाई हामीले गरिबी रेखाभित्र हालेर कति पर्छन् कति पर्दैनन् हालेर अनि तिनलाई परिचय पत्र दिन्छौँ। अहिलेसम्म म आउनुभन्दा पहिला 49 जिल्लाको काम सकेर पठाइएको रहेछ। अहिले म आएपछि 15 जिल्लाको हामीले अस्ति भर्खर क्याबिनेटबाट स्वीकृत गऱ्यौँ, अब 13 जिल्ला बाँकी छ। यो सालमा हामी त्यो पनि गरेर सक्छौँ भनेका छौँ। अब समस्या कहाँनिर छ? पालिकाले त्यति बेला गरिबी पहिचान गर्यो। अब कहीँ कहीँ के भएछ भने परिचय पत्र हामीले पठाएर पालिकाले वितरण गर्न सकेको अवस्था छैन। किनभने सुरु सुरुमा पालिकाले के गर्यो भने किन चिडिने किन रिसाउने जहाँ भन्यो जसले भरे पनि ल्याएर हालिदियो। त्यस कारण यो डाटा पनि एक्ज्याक्ट छ कि छैन।
अर्को समस्या झन् समस्या थपियो।
त्यस कारण हामीले के सोचेका छौँ भने अब यो अहिले पछिल्लो लटमा फेरि सुधार भएको छ, किन भन्दा फर्मेट त्यही किसिमको विकास भएको छ।
हजुर,
अनि पछिल्लोमा होइन अघि अघि भएका त्यस्ता छन्।
अनि अब 13वटाको पनि यो साल सकेपछि त्यो परिचय पत्र वितरण गर्न कहाँ समस्या देखिएको अथवा नपाउनेले कहाँ पाएको, पाउनेले नपाएको कहाँ कहाँ छ, त्यसलाई भेरिफाई गर्न लगाउने त्यो फर्मेटको आधारमा र कार्यक्रमहरू अगाडि लाने यो सोच छ। र अर्को समस्या कहाँनिर छ भने नाम हामीसँग छ, काम अरूसँग छ क्या। यो गरिबी निवारणसँग काम गर्ने सम्बन्धित मन्त्रालयहरू 14वटा रहेछ, 14वटा छ।
14वटा।
तर उनीहरूले के गर्छन्, कहाँ गर्छन्, कस्तो गर्छन्, गरिबी निवारण मन्त्रालय थाहै छैन। यो त यहाँ मार्फत जानु पऱ्यो नि, ठिक छ, उहाँहरूले कार्यक्रम गर्ने, हामीले यो यो काम चाहिँ गर्छौँ अथवा यो यो गर, कतैबाट त जोडिनु पऱ्यो नि, त्यो छैन। त्यसकारण यो अस्तव्यस्त भएको अवस्था छ।
यस्तो अस्तव्यस्तता रहेको कुरालाई क्याबिनेटमा लगेर यहाँले हजुर
र मैले अहिले आएपछि मैले भन्दैछु अहिले के गरिएको छ हामीले भने, मैले के गर्दैछु भने सरकारवालाहरूको नियमित बैठक बसाल्ने गरी दुईपटक मैले बैठक बसिसकेँ। प्रत्येक 3 महिनामा हामी नियमित बैठक बस्ने। अब अहिलेसम्म जे भयो अब चाहिँ हामी यसलाई एकरूपता दिएर जाने र कहाँ कहाँ के के भइरहेछ त्यो 3 महिनामा रिपोर्ट गर्ने। अब आउने बजेटमा, अब अहिलेसम्म त भएन, अब आउने बजेटमा के गर्ने, गरिब बढी भएको एरिया के हो हामीले पहिचान गर्ने, हाम्रो मन्त्रालयले गरिदिने। त्यो पहाडतिर होला, तराईतिर होला, पूर्वतिर होला, पश्चिमतिर होला, एकैचोटि सबै समाधान त हुँदैन होइन, त्यस्तो पहिचान गरिदिने। अनि ती सम्बन्धित मन्त्रालयहरूले जुन जुन कार्यक्रम सञ्चालन गर्छन् ती मन्त्रालयले त्यो ठाउँमै एकीकृत कार्यक्रमहरू लाने र कम्तीमा उहाँहरूले राहत महसुस गर्न सकौँ, यो किसिमले जानुपर्छ भन्ने हामीलाई लागेको छ। अब यही गतिलाई अगाडि बढाउने गरी हामी कार्यक्रम बनाउँछौँ र योजना बनाउँछौँ।
अगाडि बढ्दै हुनुहुन्छ। अब यो मुलुकलाई साँच्चै सुदृढ बनाउन, समृद्धमा तर्फ लैजान समग्रमा तपाईँ पोलिटिसियन पनि हो, एउटा मन्त्रालयको त मन्त्री हुनुहुन्छ, पार्टीको नेता हुनुहुन्छ, के गर्नुपर्छ?
अब समग्रमा यो देशलाई एउटा समृद्ध बनाउनको निम्ति हामीले संविधान अहिलेको परिस्थितिमा नमिलेका ऐन कानुनहरूलाई सुधार गरेर जानु जरुरत छ अथवा परिवर्तन गरेर संशोधन गरेर जानु छ। आवश्यक पऱ्यो भने संविधानमा संशोधन गर्नुपर्ने पनि हुनसक्छ र त्यसरी पनि जानुपर्ने हुन्छ एउटा। दोस्रो, वास्तविकता के हो त्यसलाई पहिचान गरेर कार्ययोजना अथवा कार्यक्रमहरू तय गर्नुपर्छ। कहाँ कुन कुराको आवश्यकता हो। मैले अहिले पनि भने एउटा कुरो केही देखियो भने त्यही कुरा मात्रै केन्द्रित भएर सुधार हुन्छ, अरू कुरातिर ख्याल गरिन्न क्या, त्यस्तो होइन। वास्तविकता के हो त्यसलाई आधार मानेर भोलिसम्म उहाँ त्यहाँ समस्या नआओस् भन्ने कुरामा ध्यान केन्द्रित गर्नुपर्छ। दोस्रो। तेस्रो चाहिँ अब यहाँ बढी हल्ला छ नि, यो गलत गरे, के गरे, यी यस्ता भ्रष्टाचारी उस्ता भ्रष्टाचारी होइन। कुनै पनि ठाउँमा पर्दा हुन्छ अथवा अनुशासन हुन्छ, कसले कति बोल्ने कति नबोल्ने भन्ने प्रजातन्त्र भनेर जे पनि छाडा हुन्छ, त्यस्तो त हुँदैन।
हजुर,
त्यो कुराको पनि ध्यान केन्द्रित गरेर विधि बनाउनु पर्छ। चौथो, हामीले कामको थालनी गर्दाखेरि कसैले हिजो विगतमा नजानेर नबुझेर व्यवस्थापन नभएर कमी कमी भएको छ भने त्यसलाई आँट गरेर सच्याउनु पनि पर्छ। हिजो गरेको फलानाले गरेको यो त हुँदै हुँदैन भनेर अहिलेको त्यो आवश्यकतै भएन, त हुँदै हुँदैन, चाहिँदै चाहिँदैन भने अनि त्यसलाई चाहिँ हिजो गरेको भनेर हुन्छ र? हुँदैन, सच्याउनु पर्छ।
सच्याउने ठाउँमा जसरी पनि सच्याउनु पर्छ।
पाँचौँ छैटौँ कति आयो।
हजुर,
अर्को चाहिँ के हुनुपर्छ भने गलत गर्नेहरूलाई, गलत जसले गरेको छ, अहिले त हल्ला त के छ भने हाम्रो परिवार त आफू हुँदा सबै ठिक भयो, आफू हिँड्ने बित्तिकै त्यो त खत्तमै छ, त्यो त खत्तम छ भन्ने छ नि, चाहे दलहरू होस् चाहे अरू व्यक्तिहरू होस्।
खतम।
अब यसलाई गलत गरेका चाहे हिजोका हुन् चाहे आजका हुन् चाहे जहिलेका हुन्, एक एक हेरेर कतिसम्म सम्भव हुन्छ क्रमशः, एकैचोटि सबै त नहोला, क्रमशः गलत कुरालाई चाहिँ गलतै हो भनेर कारवाहीको विषय पनि बनाउनु पर्छ। यति कुरा गरेर अगाडि गइयो भने हामी चाहिँ सुधार ल्याउन सक्छौँ।
गर्न खोजेका कुरा गर्न सक्छौँ। अर्को यो तपाईँले गर्न खोज्ने कुराहरू जति हुन्छन् नि, यो मन्त्रालय मन्त्रालय बिचमा समन्वय नहुने पनि निकै
हजुर, होइन, यो कुरो आएको छ। अहिले चाहिँ हामी जति पनि मन्त्रीहरू छौँ, हामीले के भनेका छौँ भने एक आपसमा नमिलेका कुरालाई मिलाएर जानुपर्छ है, यो चाहिँ सल्लाह गर्नुपर्छ भनेर हामी मन्त्रालय मन्त्रालय वाइज पनि सल्लाह गरेका छौँ र अब अन्तर मन्त्रालयका 3-4 मन्त्रालय बिचमा बसेर पनि छलफल। हिजो मात्रै सहरी विकास मन्त्रालयमा हामी यातायात मन्त्रालय थियो, सिँचाइ मन्त्रालय थियो, ऊर्जा सिँचाइ थियो, हाम्रो भूमि मन्त्रालय थियो होइन, अनि त्यसपछि सहरी विकास मन्त्रालय लगायतका मन्त्रालयहरू बसेर काम गर्ने बाधा के के हुन् त, बाधाहरू यो चाहिँ फुकाउनु पर्यो। छिटो स्पिड लान खोज्यो अनि यता रोक्छ उता रोक्छ उता रोक्छ, यो चाहिँ भएन भनेर छलफल भएको छ र एउटा समिति बनिरहेको अवस्था छ। त्यसले समग्र अध्ययन गरेर एउटा प्रतिवेदन दिने र त्यसको आधारमा संशोधन गर्नुपर्ने के, परिवर्तनै टोटलै बदल्न पर्ने के र सामान्य सुधार गरेर जानुपर्ने के, त्यसलाई छुट्याएर अगाडि जाने भन्ने कुराहरू भइरहेको छ, भएको छ।
त्यो चाहिँ भएको छ। जस्तो यहाँले भन्नुभयो नि, मन्त्रीले सामान्यतया यो पनि ठिक छ यो पनि ठिक छ राम्रो छ भन्ने गर्छन्। तपाईँले समस्या यस्ता यस्ता छन्, अहिले पहिचान यसरी गर्नुपर्छ क्याटेगोरिकली भन्नुभएको छ।
हजुर,
त्यो कुरो यहाँले क्याबिनेटमै भन्ने हो भने त एउटा निकास
होइन, क्याबिनेटमा पनि भनिन्छ नि, पहिला त त्यो कुरो तयारी गर्नु पऱ्यो, तयारी नगरिकन क्याबिनेटमा भनेर त अर्थ भएन। जस्तै मेरो मन्त्रालय मैले ऐन लान्छु भने मैले ऐनै तयार गरेँ होइन भने त्यहाँ गएर कुरो राखेर त अर्थ भएन।
जस्तो सबै क्याबिनेटमा हो होइन, त्यही त यो समस्या क्याबिनेटमा सबै मन्त्रीले यसरी यस्ता यस्ता समस्या छन्, बाधा अड्काउ परेका जति पनि कानुनहरू छन्, नियमहरू छन्, कार्यविधि छन्, त्यो सच्याएर जाउँ भन्ने एकमुष्ट हुन्छ नि।
होइन, त्यो त अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले सबै मन्त्रीहरूलाई भनिसक्नुभएको छ, जनताको काम गर्नको निम्ति जनताको हितमा काम गर्ने सवालमा अप्ठ्यारो कहाँनिर छ, बाधा कहाँ कहाँ छ, कसले कहाँ कुन ठाउँमा रोकेको छ, त्यो सबै कुरा ल्याउनुहोस् र के सुधार गरेर जाँदा ठिक हुन्छ त्यही अनुसार गर्ने भनेर भनिसक्नु, निर्देशन गर्नुभएको छ र हामी त्यो पाटोमा लागेका पनि
हजुर, निर्देशन गरे अनुसार सबै मन्त्रालय मन्त्रीहरू काम गर्न
कामको थालनी गरिसकेको अवस्था छ, गरिसकेको।
गरिसकेका छन्। हुन्छ, यहाँले व्यस्तताका बिच पनि समय दिएर खास गरी भूमि, गरिबी, सहकारी मन्त्रालय असाध्यै महत्त्वपूर्ण मन्त्रालय, जनतासँग जोडिएको, यहाँ कस्ता कस्ता समस्या छन्, अब के गर्नुपर्छ र के गरिरहेको छु जस्ता विषयमा यहाँले जानकारी गराउनुभयो, महत्त्वपूर्ण विचार राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद। हाम्रा विचारहरू जनताको बिचमा पुर्याउनको निम्ति यहाँहरूले आफ्नो मिडिया मार्फत जुन सहयोग उपलब्ध गराउनु भयो र मलाई अवसर प्रदान गर्नु, यसको निम्ति म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री मान्य बलराम अधिकारी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त बिदा हुन्छु। नमस्कार।